भर्खर हुँदैछ नि त नि, भर्खर भर्खर। ल गाइजहरू विचार चोके भन्नुभयो चट्ट। अस्ति चाहिँ एउटा पनि फुल दिनु भएन। अनि साथीहरू, hi everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि म चाहिँ सिर्जना राई आइसकेको छु न्यू डे न्यू ब्लगको साथमा। अनि यसपालिको दसैँ तिहार चाडपर्व सबै सकिसक्यो, छठ पर्व पनि सकिसकेको छ। अनि छठ पर्व सकिएसँगै अब यो अब कामहरूतिर लाग्नुपर्ने हुन्छ। अब त्यही भएर चाहिँ म यता माथिबाट मैले चाहिँ भिडियो स्टार्ट गरिसकेँ। मैले चाहिँ यहाँ यो धोक्रो ल्याइसकेको छु उठाउनको लागि। यो उठाउनुपर्छ, यो झिलिमिली झिलिमिली भत्काउनुको लागि आएको म चाहिँ। यो झिलिमिली पुरा हाँसी मेहनत लाएर बनाएको थियौँ हामीले ससुरा बुहारीले। अनि अब भत्काउनु पर्यो गाई। अनि साथै माथि आउँदाखेरि चाहिँ घाम पनि झुल्केको छैन क्या, यहाँ घाम पनि झुल्केको छैन, 6:30 त्यस्तै बजिरहेको छ। अनि म चाहिँ एका बिहानै आइसकेको छु यो चुट्टाउनुको लागि चाहिँ। अनि अब आगुमको लागि सुरक्षित साथ राख्नु पर्यो नि त होइन साथी, त्यही भएर चाहिँ म आइसकेको छु। स्टे ट्युन है त। ढोगे है लगाइदिउ कि माया छपकै विचार चोके है, लगाइदिउ कि माया छपकै विचार चोके है। आहाई, अब साथीहरू हामीले यो एक वर्षको निमित्त एकदम यसरी सुरक्षित साथ राख्नुपर्ने हुन्छ गाइजहरू। अनि हजुरहरूले पनि थन्काइसक्नुभयो होला, यसरी थन्काइसक्नुभयो होला। अनि मैले पनि यसरी नै थन्काउँदैछु। ओके, हात हात मैले थन्काउँदैछु। यसरी थन्काउँदैछ है गाइजहरू म चाहिँ। ओके बेबी, ल ल, यसरी झिक्नुपर्ने हुन्छ। हामीले चाहिँ यहाँ बाँध्नु भएको छ यसरी। होमवर्कै सकेको छैन, अल्छी लागेर छोरालाई कस्तो भइरहेछ नि सानो। हाम्रो यहाँनिर लसुन काट्ने प्रोग्राम चल्दैछ।
गाइजहरू अब रोप्नु जान्छु म चाहिँ। ल गाइज, हाम्रो चाहिँ लसुन रोप्ने बेला भइसकेको छ। अब यो चाहिँ लसुन रोप्नु पर्ने हुन्छ चट्टसँगले। ओहो, यत्रो लसुन मेरो छोरा हो सहयोगी लसुन रोप्ने पात्रमा। अब यहाँनिर लसुन रोप्ने ठाउँ बनाइदिनु भएको छ, बनाइदिएको छु भन्नुहुन्छ बुवाले, तर कसरी बनाउनु भयो भन्ने कुरामा अब म हेर्नु गाइज, हाम्रो हिजो ट्र्याक्टर लगाएको सम्म भएछ नि बारी त। ऊ तलतिर चाहिँ धान छ, अनि यता यता चाहिँ मकै थियो। अब मकै निकालिसकेर फेरि मकै रोप्ने अरे। अनि यहाँ चाहिँ हामी कहाँ रोप्ने हौ? यहाँ रोप्ने होला, यहाँ रोप्ने। अब लसुन यहाँ रोप्ने। मेरो छोरा आउनु बेबी, लु मलाई देखाउनु। ल ल साथीहरू, लसुन रोप्न आँटेको। लसुन रोपौँ है साथी, लसुन रोपौँ है, स्वादिलो मिठो मिठो तरकारी खाउँ है। आयो, अब लसुन रोप्ने हो यहाँनिर। टक्क। लु मेरो छोरा पनि रोप्नु हुने रे, यता हेर्नु त बेबी, हाई भन्नु।
नमस्ते, मामुको च्यानल म आइसकेको छु गाइज।
अनि
बसेर लसुन रोप्न सघाउनु आएको मामुलाई।
अब साथीहरू हामी चाहिँ मामु छोरा अब लसुन रोप्ने। अनि हेर्नु न हाम्रो साग चाहिँ ओहो नराम्रो देखिन थालेछ हौ हाम्रो साग चाहिँ। अनि हाम्रो कोला चाहिँ खाने खाने बेला हुँदैछ, कतिचोटि देखाउनु क्या हजुरहरूलाई। वाउ कोला, अनि वाउ यो चाहिँ जेठो कोला, यो चाहिँ जेठो कोला हो। यो चाहिँ माइलो, अनि साइलो उहाँ छ, साइलो यहाँ छ, साइलो यतापट्टि छ देखिन।
म पनि खोला हेर्ने अर्को त
ल भर्खर हुँदैछ नि त नि, भर्खर जन्मेकोहरू कहाँ राम्रो हुन्छ त नानी। अब यहाँ चाहिँ लसुन रोप्नु पर्ने हुन्छ हामीले चट्ट।
ऊ त्यो छ नि त सुँगुरको दिदीको ऊ त्यो माथि छ,
अनि यहाँ मल ल्याउनु पर्ने हुन्छ। अनि हाम्रो बोडी चाहिँ भर्खर यो बोडी चाहिँ ओभर मिठो हुन्छ है साथीहरू, ओभर मिठो हुन्छ। यति धेरै फल्न आँटिरहेको छ, यति धेरै फल्न आँटेको छ, हामीलाई टन्नै खान दिन्छ यसले चाहिँ गाइजहरू है। अनि धान काट्ने बेला पनि हुँदैछ भन्दै हुनुहुन्छ, अब भरे भोलि काट्नु पर्ने हुन्छ। गाह्रो छ हौ साथीहरू, गाह्रो छ, गाह्रो छ।
कत्रो ठुलो ने।
ल। अनि यो फुलको चाहिँ के काम अब? अस्ति फुल्ने बेलामा एउटा पनि फुल्दैन, अब फुल्दो रहेछ। तेरो के काम? मिलेन। ल साथीहरू, हामी चाहिँ कुटो कोदालो लिएर गाइस काम गरे गरे साथी, उसले चाहिँ फेरि हो। ल आउनु ल, म चाहिँ अब मल झिक्दैछु। मल, ल मल यहाँ छ, मल यहाँ हेर, यहाँ मल झिक्नु मल अलिक परबाट यहाँबाट मल यस्तो खतरा फलाइन्छ, यस्तो खतरा फलाइन्छ। अब लसुन चाहिँ यात्रा यात्रा छ त यसरी लाउनु पर्ने हुन्छ। मल हाम्रो सुँगुरको मल चाहिँ यहाँ छ क्या, यहाँ छ। लसुन फलाउने हो भने मल लगाउनुहोस् बेसरी, अनि फल्छ बल्ल गाइजहरू। यसरी लगाउनु पर्ने हुन्छ मल चाहिँ।
अलिकति खन्नुपर्ने हुन्छ गाइज। अब यहाँनिर खन्ने हो, अलिक पुग्दैन जस्तो छ, यसरी खन्नुपर्ने हुन्छ है। लु यस्तो लसुनहरू चाहिँ मलको छेउमै रोप्नुपर्ने हुन्छ क्या साथी। अनि चट्ट है टक्क मलहरू लगाएर, मलहरू पुग्छ नि त यहाँ चाहिँ मलको छेउमा रोप्यो भने, त्यही भएर चाहिँ यहाँ खन्दैछु यहाँ म गाइस, खन्दैछु पुरा मेलो लाएर खन्दैछु। हो हो त्यसरी खन गम्की गम हो गुड। त्यसलाई डल्ला फुटाउनुपर्छ छोराछोरीलाई यसरी काम पनि डल्ला पनि फुटाउनुपर्छ, काम पनि अराउनुपर्छ है गाइजहरू।
डल्ला
यसरी लु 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 खन्नु खन्नु, सिकाउनु पनि पर्छ है घरिघरि चाहिँ साथी नानीहरूलाई चाहिँ। ल गाइज, हाम्रो चाहिँ कपिराइट लाग्छ जस्तो भएको थियो, अहिले चाहिँ बोल्न पाएँ। यहाँ नजिकै फर्निचर छ नि त, त्यही भएर पुरा गीत बजाएको बजाइ बजाएको बजाइ बोल्न पाएको थिएन साथीहरू। अब चाहिँ आधी उधी भयो हाम्रो। अनि धमाधम छ है, धमाधम साथीले सँगै रङ्गी चङ्गी भने जस्तो भएको छ जिन्दगीमा। यी यसरी रोप्नुपर्छ है हाम्रोतिर। तपाईँहरूतिर कसरी रोप्नुहुन्छ? हाम्रोतिर चाहिँ यसरी रोप्छौँ है साथी।
Pablito, bandito, gangsterito. Ne, bo, bona, ne, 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 ne.
भनेर रोप्नुपर्छ। यहाँ देखाउ न, यहाँ चाहिँ देखाउ न कसरी यसरी रोप्नुपर्छ।
Chira, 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 chira.
यस्तो हो गाइस, टुप्पा हामी यसरी रोप्नुपर्छ गाइस। यतिको डिफ्रेन्टमा रोप्छु म चाहिँ यसरी।
दामी दामी फलाउनु पर्ने हुन्छ चट्टसँगले।
अरूले पनि रोप्दैछ कि होइन?
रोप्दैछ नि, यहाँ ठुलो काम गर्दैछ कसरी।
अझै लगाएको मल?
ल
रोप्नै दिनुभएको छैन।
कालै उ गरेको त।
लाउन त
ए अगार खनेको क्या त नि?
मैले त माथि लगाइदिएको।
रोप्नु भएन क्या, रोप्नु दिनु भएन।
अँ।
फुल फुल आपेङ नि त ब्ला ब्ला कुस्ती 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 बे
ल यहाँ त हुँदैन जस्तो छ।
किन होला?
प्रपातापिम प्रपातापिम
होइन, ऊ के पो
पान्छ।
पुग्दैन ठाउँ। मेरो छोरी पनि सघाउन आएको। अनि साथीहरू हेर्नु न, घाम पनि डुबो, मैले पनि काम सकेँ। यति धेरै गरेँ क्या साथी, यति धेरै यत्रो लसुन रोपेँ क्या मैले, यति धेरै लसुन रोपेँ साथीहरू, यति धेरै हेर्न सक्नुहुन्छ साथीहरू मेरो काम। ल 2 घन्टै लाग्यो होला, एक्लैलाई त अब धेरै नै लाग्छ नि त टाइम। अनि अब मैले चाहिँ काम पनि सकेँ साथीहरू। अब यस्तै यताउति यताउति गरेर आज दिनहरू बित्यो साथीहरू। अनि अब यो फुलको चाहिँ के काम, यो फुलको चाहिँ के काम हेर्न सक्नुहुन्छ, कति राम्रो फुल दिनुभएको हजुरले। अस्ति चाहिँ एउटा पनि फुल दिनु भएन। अनि साथीहरू त्यही भयो आजको कामहरू। अनि यहाँ पनि व्यस्त बजारमा यहाँ बोडीहरू सिमीहरू फलिदिनु भएको छ, पुरा फलिदिनु भएको छ, देखेन गाइस। अनि साथीहरू आजको काम चाहिँ यस्तै भयो। अनि अब के कस्तो हुन्छ भिडियोहरू यस्तै हाल्छु। अनि यहाँसम्म हजुरहरूले अब कति धेरै सिमी फलेको हेर्नु न साथी, कति धेरै हरियो, तर कस्तो उयो हरियो नदेखिएको क्या। Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियो मार्फत बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, बाई।